आज चाहिँ तपाईहरुको सामु म सानो भिडियो सेयर गर्दैछु। यो भिडियो धेरै जस्तो हाम्रो समाजमा प्रत्येकमा घटेको घटनाहरू हो। त्यसैले तपाईहरुले मन लाग्यो भने, राम्रो लाग्यो भने मात्रै र आफ्नो परिवारबाट कुनै समस्या आएन भने मात्र तपाईहरुले लाइक, कमेन्ट, सेयर गर्नुहोस् भन्न चाहन्छु। यदि तपाईहरुको परिवारबाट र तपाईहरुको आफ्नो आफन्तबाट भिडियो सेयर गर्दा र लाइक गर्दा, कमेन्ट गर्दा र हाई हेलो गर्दा समस्या पर्न सक्छ भने तपाईहरुले कहिले पनि लाइक, कमेन्ट र सेयर नगर्नुहोला भन्न चाहन्छु। यो हाम्रो अहिले समाजमा चलेको, अहिलेको परिवेश र अहिलेको समयमा चलेको भनेकै सामाजिक सोसियल मिडिया अनि फेसबुक, भाइबर, इन्स्टाग्राम, टिकटक ब्लगहरू हो। त्यसैले त्यहाँबाट आफ्नो कसैले धेरै जस्तो मान्छेहरूले कति हराएको आफ्नो मान्छेहरू पनि भेटाउन सक्छ। कतिपयले आफ्नो रमाइलो, आफ्नो पीडा भुल्नको लागि पनि त्यहाँनिर रमाइलो गर्न आएको भिडियोहरू बनाएको हुन्छ भने कतिपय मान्छेहरूले हैन यहाँनिर भावनाको नाता मात्रै भेटिँदैन, यहाँनिर अपरिचितले परिचित बनाउन नाता मात्रै, यहाँ सम्बन्ध मात्रै भेटिँदैन। यहाँनिर कति वर्षौँ वर्षौँ हराएका र वर्षौँ वर्षौँ छुट्टिएका यहाँनिर सम्बन्धहरू पनि रगतको नाता जोडिएर आउन सक्छ। त्यसैले यो एउटा आफ्नो परिचय दिने चौतारी जस्तै हो र आफ्नो परिचयहरू बाँड्नुपर्ने प्लेटफर्म सोसियल मिडियाहरू हो। त्यसैले यो के अरे सही सदुपयोग गरौँ र सदुपयोग गर्नु जान्यो भने आफूले नै सही हुनेछ र आफूले पनि सदुपयोग गर्नु नजान्ने अनि अरूले पनि भत्काउँछु म पनि भत्किन्छु भन्दा भन्दै अरूले भत्काउनु खोज्दा खोज्दै आफू भत्केर कहाँ पुगेला भन्ने थाहा हुँदैन। त्यसैले बेलैमा होस गरेर विचार गर्नुपर्छ। हामीले चलाउनु पाएँ भन्दैमा, बोल्नु पाएँ भन्दैमा अब जे पिटी त्यही पिटी कसै पनि नबोल्दा हुन्छ भन्ने म सबैले सन्देश दिन चाहन्छु। यो मेरो सन्देशले तपाईहरुले राम्रो लाग्यो भने मात्र सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु।